सिआइजे तपाईँ लिड गरिरहनु भएको छ, इन्भेस्टिगेटिभ जर्नलिजम गर्नुहुन्छ तपाईँ। How does one become an investigative journalism? किनभने जर्नलिजम इन इटसेल्फ नै it's not like most धेरैजना मान्छेले अभियस चुज गर्ने करियर होइन, तर सेलेक्ट फ्यूले चुज गर्छन्। त्यसमा पनि फेरि the kind of journalism जुन तपाईँले गर्नुहुन्छ, त्यो मोर कम्प्लिकेटेड पनि छ, नुवान्सेस पनि धेरै छ र त्यसमा रिस्क पनि धेरै छ। बिस्तारै बिस्तारै यसरी आइन्छ कि लाइक तपाईँको सुरुदेखि नै you wanted to do this?
Normally journalism अथवा इन्भेस्टिगेटिभ जर्नलिजम यो चाहिँ नि जर्नलिजम नै हो। यो जर्नलिजमभन्दा केही फरक नै छैन। जर्नलिजमको जति जर्नलिजम पत्रकारितामा जुन जुन विधाहरू हामी प्रयोग गर्छौँ अथवा जसरी पत्रकारिता गर्छौँ, त्यसमा अलिकति बढी काम गरिन्छ इन्भेस्टिगेटिभमा, होइन? सो हामी के भन्छौँ नि, यो पत्रकारिता नै हो, तर यसको केही चरित्रहरूले चाहिँ नि अलि यसलाई विशेष विधाको रूपमा चाहिँ नि इस्टाब्लिस गर्दै गएको छ संसारभरि नै। त्यो स्पेसल क्यारेक्टर भनेको चाहिँ नि यसमा अब सूचना प्रवाह भन्दा पनि, अब के किन कसरी भन्दा पनि अलि डिप इन, जस्तो हामी तिनवटा कुरा भन्छौँ यो उसमा एकदम सजिलो गरी बुझ्नको लागि, होइन? यो सार्वजनिक चासोको विषयमा पत्रकार आफैले, होइन, गहिराइसम्म पुगेर लुकेको, लुकाइएको वा लुकाउन खोजिएको विषयलाई, तर त्यो विषय चाहिँ सार्वजनिक चासोको विषय हुनुपर्छ, होइन? सार्वजनिक चासो भन्ने बित्तिकै बृहत्तर चासोको विषय हुनु पर्यो, होइन? त्यसो हुनुको कारण छ, यो तिनवटा एट्रिब्युट भयो भने त्यो टुवर्ड्स इन्भेस्टिगेटिभ जर्नलिजम तपाईँ जानुभयो भन्ने बुझिन्छ। सार्वजनिक चासोको विषय पत्रकार आफैले, कसैले डिक्टेट गरेर होइन, कसैले भनिदिएर होइन, कसैले भनेको कुरा चाहिँ नि सूचनासम्म होला अथवा त्यो लिड होला तपाईँलाई डोर्याउनको लागि, तर त्यो नै समाचार होइन। त्यो चाहिँ नि समाचार चाहिँ तपाईँले लुकेको, लुकाइएको, लुकाउन खोजिएको विषय, सार्वजनिक चासोको विषय पत्रकार आफैले चाहिँ नि रिभिल गर्नुपर्छ। अनि त्यो टुवर्ड्स इन्भेस्टिगेटिभ जर्नलिजम हुन्छ। त्यसपछि अरू थुप्रै डिपेन्ड कुराहरू छ, होइन, त्यतातिर नजाउँ अहिले। सो हामीले एउटा पत्रकार जो पत्रकारिता गरिरहेछ, उसले पत्रकारिता गरिरहेको पत्रकारलाई इन्भेस्टिगेटिभ जर्नलिजम गर्न सजिलो हुन्छ, खोज पत्रकारिता गर्न सजिलो हुन्छ, किन उसले पत्रकारिता गरिरहेको छ। सो पत्रकारिता गर्दा गर्दै त्यसैको विकास क्रममै हुन पुग्ने चिज हो यो। अब यो गर्नलाई गाह्रो किन भनिन्छ भनेर भन्दाखेरि यो चाहिँ नि टाइम, रिसोर्सेस, होइन, तपाईँको के अरे क्षमता सबैलाई धेरैभन्दा धेरै यसले कन्ज्युम गर्छ। It takes too much time. धेरै समय लाग्ने भएकै भएर यो अलिक खर्चिलो पत्रकारिता पनि हो, होइन? हामीले गरेका कतिपय स्टोरीहरू कुनै 2 वर्ष लगाएर गरेका स्टोरी पनि छन्, 11 महिना लगाएर गरेका स्टोरी पनि छन्, होइन? अन एन एभरेज 2, 2.5, 3 महिना लाग्छ, होइन? अब दैनन्दिन हाम्रो नेपालमा जब हाम्रो पत्रकारिताको विकास क्रममा अब व्यावसायिक पत्रकारिता सुरु भयो कि 46 सालको चाहिँ नि तपाईँको यो प्रजातन्त्रको पुनर्स्थापना पश्चात यसले पत्रकारिता, त्योभन्दा अगाडि मिसन पत्रकारिता थियो, मिसन टुवर्ड्स डेमोक्रेसी, होइन? सो मिसन पत्रकारिताबाट अलिकति व्यावसायिक पत्रकारितामा गएकै 46 सालको परिवर्तनपछि व्यावसायिक पत्रकारितामा गएपछि नेपालमा विभिन्न निजी क्षेत्रबाट व्यावसायिक हिसाबबाट चाहिँ नि मिडिया खोल्न थाले, होइन? त्यहाँ पत्रकारिता हुन थाल्यो। सो त्यही पत्रकारिताको क्रममा चाहिँ नि अब अगाडि बढ्दै जाँदाखेरि क्वालिटी इन्स्योर कसरी गर्ने त पत्रकारितामा भन्दाखेरि एउटा पाटोबाट यो इन्भेस्टिगेटिभ जर्नलिजम गर्न सक्ने हो भने क्वालिटी इन्स्योर हुन्थ्यो भनेर नेपालमा पनि इन्भेस्टिगेटिभ जर्नलिजम हुन थाल्यो। सिआइजे चाहिँ नि यो क्याटलिस्ट मात्र हो, यो चाहिँ नि आफैमा मिडिया हाउस होइन, यो हामीसँग रिपोर्टर छैन, होइन? हामी चाहिँ नि विभिन्न मिडिया संस्थामा काम गर्ने रिपोर्टरहरूलाई चाहिँ तालिम, हाम्रो तिनवटा काम हुन्छ हाम्रो, ट्रेनिङ, मेन्टरिङ र स्टोरी प्रोडक्सन। त्यो तिनटै कुरा चाहिँ नि ट्रेनिङकै पार्ट हो त्यो चाहिँ नि। अर्थात् ट्रेनिङ भनेको एउटा क्लासरुम जस्तो बनाएर 3 दिन, 5 दिन, 7 दिन, त्योभन्दा लामो 15 दिनको पनि हुन्थ्यो पहिला पहिला।
त्यसरी तालिम गरिन्छ, एउटा क्लासरुम नै बनाएर त्यो खालको त्यो थियोरिटिकल कुराहरू अनि त्यहीँनिर वर्कसपहरू गराएर होइन, त्यसरी गरिन्छ भनेदेखि त्यसपछि त्यसमध्येबाट कसैले स्टोरी पिच गर्नुहुन्छ भनेदेखि त्यो स्टोरी पिच यदि इन्भेस्टिगेटिभ स्टोरी हुनसक्छ भन्ने जस्तो लाग्छ सिआइजेको एडिटरलाई भनेदेखि उसले चाहिँ एकजना मेन्टरको व्यवस्थासहित त्यो रिपोर्टरलाई चाहिँ नि त्यो स्टोरी गर्नलाई प्रेरित गराउँछ र त्यो मेन्टरिङको प्रोसेस पनि it's a part of training नै भयो। किन मेन्टर एउटा असाइन हुन्छ, उसले चाहिँ नि ब्याक एन्ड फोर्थ चाहिँ नि तपाईँको चाहिँ नि स्टोरीमा काम गर्न लगाउँछ रिपोर्टरलाई, यो पुगेन, त्यो पुगेन, यो खोज, किनभने यो बाई प्र्याक्टिस हुने कुरा हो यो चाहिँ नि, होइन। अनि त्यसपछि फाइनली त्यो स्टोरी भइसकेपछि त्यो स्टोरी चाहिँ त्यो सम्बन्धित रिपोर्टर जुन तपाईँको चाहिँ नि मिडिया हाउसमा काम गरिरहेछ, जुन न्युज रुममा काम गरिरहेछ, त्यही न्युज रुममा हामी त्यो स्टोरी पठाइदिन्छौँ, त्यही मिडियामा पब्लिस हुन्छ सामान्यतया। कोही रिपोर्टर यदि फ्रिलान्स छ, फ्रिलान्सहरूले फेरि मौका नपाउने भन्ने होइन, फ्रिलान्स छ भनेदेखि चाहिँ नि त्यो फ्रिलान्सलाई चाहिँ नि हामीले हाम्रो मेन्टर र सिआइजीको एडिटरको मातहतमा रहेर हामीले स्टोरी प्रोडक्सन गर्छौँ र त्यो स्टोरीलाई हामी विभिन्न मिडिया हाउसमा चाहिँ कुराकानी गर्छौँ। अगाडि नै कुरा भइसकेको हुन्छ, यो खालको स्टोरी भइरहेछ, are you interested भनेर चाहिँ एडिटरहरूसँग कुरा गर्दाखेरि अब राम्रो स्टोरी त जसले पनि छाप्छ नि त, होइन। सो उहाँहरूले हुन्छ हामी छाप्छौँ भनेपछि अनि त्यो मिडिया हाउसमा हामी पठाइदिन्छौँ। सो त्यहाँनिर चाहिँ नि हामी एक हिसाबले भन्ने हामी रिपोर्टरलाई ट्रेन्ड गर्ने टुवर्ड्स इन्भेस्टिगेटिभ रिपोर्टिङ र एक खालको त्यो मिडिया र रिपोर्टरको बिचमा मिडियाले जस्तो हामी कहाँ अब बजार बलियो छैन, फाइनेन्सियली मिडियाहरू कमजोर छ, त्यो हिसाबले चाहिँ नि उहाँहरूले राम्रो स्टोरी पाउनु पनि एउटा राम्रो पक्ष हो त्यो चाहिँ नि, होइन। त्यस कारण आफ्नै उहाँहरूको रिपोर्टर पनि विभिन्न मिडिया हाउसमा काम गरिरहेको रिपोर्टर पनि उनीहरूको क्षमता अभिवृद्धि हुन्छ तालिमले, मेन्टरिङले। त्यो हिसाबले पनि सिआइजेले चाहिँ नि क्याटलिस्टको रूपमा काम गरेर गएको 30 वर्षदेखि एउटा ठुलो सङ्ख्यामा आलुमनाई बनाउन सफल भएको छ र मोरलेस धेरै नेपालका टपमोस्ट पोजिसनमा पुगिसकेका एडिटरहरू पनि हुनुहुन्छ। सिआइजेमा स्टोरी गर्नुभएको, तालिम लिनुभएकोदेखि लिएर अहिले धेरै मिडिया हाउसका चाहिँ नि स्टार रिपोर्टरहरू पनि हुनुहुन्छ। कतिपयले सिआइजेको तालिम बेगर पनि राम्रो स्टोरी प्रोडक्सन गरिरहनु भएको छ। फेरि सिआइजेको तालिमै चाहिन्छ अथवा त्यहाँ मेन्टरिङ नै गरिरहनुपर्छ भन्ने पनि होइन। पत्रकारितामा आफ्नो लगनशीलता स्थापित गर्न सक्ने व्यक्तिगत तौरमा धेरै साथीहरू पनि हुनुहुन्छ जो राम्रो स्टोरी प्रोडक्सन गरिरहनु भएको छ। तर सिआइजेले चाहिँ जुनसुकै स्टोरी भए पनि, जस्तोसुकै सिआइजेको एलुमनाइले गरे होस्, सिआइजेको फेलोले गरे होस्, सिआइजेसँग एसोसिएटेड भएर गरेको होस् या नन एसोसिएट रूपमा भएको होस्, होइन, जस्तो अब उकालो.कममा पछिल्लो समय आएका तपाईँको जग्गा सम्बन्धी स्टोरीहरू सिआइजेको ऊ होइन, होइन, तर उहाँहरूले जस्तो राम्रो स्टोरी गरिरहनु भएको छ त्यसलाई हामी चाहिँ प्रमोटै गर्छौँ, त्यसलाई चाहिँ एप्रिसिएट नै गर्छौँ त्यो। सो त्यस हिसाबले मैले सिआइजेलाई क्याटलिस्टको रूपमा चाहिँ नि भन्न खोजेको हो त्यो चाहिँ।